प्रेम भन्ने कुरा कहाँ सबैजनाको सजिलै हुने रहेछ र। केही साथीहरूले मेरो त बोयफ्रेन्ड छ भन्दा पनि आफूमा केही कुराको कमी भए जस्तै लाग्छ मलाई। प्रेम कसरी हुन्छ होला म सोचिरहन्थेँ। कोहीले भन्थे आँखा जुधेपछि प्रेम हुन्छ, मनसँग मन जोडिएपछि प्रेम हुन्छ। तर खै आँखा त कतिसँग जुधेको छ मेरा, तर मन भने अर्को मनसम्म पुगेको महसुस भएको छैन मलाई। यसको अर्थ म एक्लै छु अहिलेसम्म। टिनेजको अन्त अन्ततिर आइपुग्दा मन भने फुरुङ्ग भएर फुलबारीमा उडिरहेको पुतलीसँगै उड्न खोज्दो रहेछ। कता कता रमाइलोपन, सानो सानो कुराले पनि निकै खुसी बनाउँदो रहेछ मनलाई। केही कुरा मनमा उब्जियो कि कसैलाई सुनाइहालौँ जस्तो भएर मन त चञ्चल बन्दो रहेछ। आँखाले देखेका सबै चिजहरू कति राम्रा लाग्न थाल्दो रहेछ। झनै केटा साथीहरू त बिछट्टै राम्रा लाग्न थाल्दो रहेछ। एक दिन कलेज जाँदाखेरि गफै गफा भने, नेता त हाम्रो क्लासको प्रकाश कति राम्रो छ है। उसले भने, होइन तँलाई के भइरहेछ, देख्दै डरलाग्दो तँ मोटेलाई पनि राम्रो भन्न थालिस् त। मन अलि पछाडि हच्कियो। उड्न लागेको मनलाई सम्हालेँ मैले। अर्को दिन कलेज जाँदै थिएँ, स्कुटी झ्याप्प बाटोमा रोकियो। के गरौँ कसो गरौँ, एक्जाम सुरु भइसक्यो होला। मन असाध्यै आत्तियो। उताबाट प्रकाश आउँदै रहेछ। के भयो स्कुटी खै त? उसले के कानेर स्टार्ट गरिदियो। म उसलाई हेरिरहेँ एकछिनसम्म। हतार हतार परीक्षा हलमा पुगेर एक्जाम दिँदै थिएँ। साइडमा प्रकाश परेको रहेछ। दुईवटा क्वेसन अलिक गाह्रो थियो, उसैको सहयोगले हल गरिदिएँ। परीक्षा हलबाट बाहिर निस्किएँ, आँखाहरू उसैलाई खोज्न थालेछन्। नेहा त कसलाई खोज्दैछिस् जामिड? निताले हात समाउन आइपुगी। ओइ सुन्न, आज तँलाई एउटा कुरा भन्नु छ नि। बिहान म आउँदै गर्दा स्कुटीमा समस्या आएर म कस्तो आत्तिएको थिएँ। प्रकाशले के कानेर स्टार्ट गरिदियो। उसले भने, के भयो त, त्यति मात्र कहाँ हो र, मलाई नआउने क्वेसन पनि उसैले हेल्प गरेर मैले सल्भ गरेँ नि। अनि साथी भएपछि त्यति त जसले नै गर्छ नि, हिँड जाम। होइन नेता, म त उसलाई भेटेर thank you भन्न चाहन्छु। मेरो मनमा ऊप्रति प्रेम हो या आदर एकदमै छचल्किएको छ। चुप लाग, प्रेम यति सजिलै कहाँ हुन्छ? उसले गरेको सहयोगको लागि तेरो मन धन्यवाद दिन चाहन्छ, बस यति मात्र हो। ल हिँड जाम घर। घर आयौँ हामी फ्रेस भएर। आजबाट बल्ल एक्जाम सकियो। मोबाइल हातमा लिएर कौसीमा गएर बसेँ। मेरै घर अगाडिबाट हल्का मुस्कुराउँदै प्रकाश जाँदै रहेछ। आँखा आँखा जुधे बाइक दौडियो आफ्नै रफ्तारमा। म अबाक बने। उसलाई देख्दा मन असाध्यै खुसी भयो, तर किन थाहा छैन। आज उसँगको आँखा जुदाइले मेरो मनमा एक किसिमको तरङ्ग ल्याइदियो। ओठमा मन्द मुस्कान, म टोलाइरहेँ। म्यासेन्जर बज्यो, हाई प्रकाशको रहेछ। हतार हतार हेलो टाइप गरी पठाएँ। कस्तो भयो एक्जाम? फेरि म्यासेज आयो, राम्रो भयो, तर तिम्रो सहयोगले गर्दा thank you so much Prakash. It's okay. रातको 11 बज्यो, तर आज निन्द्रा परिरहेको छैन। कता कता कस्तो कस्तो लागिरहेको छ, केही पाए जस्तो अनि केही गुमाए जस्तो अनुभूति भइरहेको छ। बेप्रवाह अहिले नै गएर उसलाई भेटौँ जस्तो, उसको समीपमा बसेर केही बात गरौँ जस्तो। मेरो मनमा कतै प्रेमको अङ्कुर, होइन होइन, एकै दिनमा कसरी यस्तो हुन सक्छ र? म निदाउने कोसिस गरिरहेँ, तर पनि मलाई छटपट्टि भइरहेको छ। यो अन्धकारलाई चिर्दै आउने उज्यालोको पर्खाइमा म लामो सुस्केर हाल्दै घरि यता त घरि उता गरिरहेको छु। जब म आँखाको ढक्कन लगाउन खोज्छु, तिमी मेरो आँखै अगाडि उभिन आइपुग्छौ। मेरो मन किन तिम्रो मनलाई छुने चाहनामा तडपिरहेको छ? यो मेरो जवानीको उन्माद हो या तिमीप्रतिको प्रेम? न त मेरो मनको झङ्कारलाई तिमी सामु पुर्याएकी छु, न मेरो मन तिम्रो मनमा मिसाएकी छु, न तिम्रो स्पर्श मैले महसुस गर्न पाएकी छु। तर किन मलाई थाहा छैन, वर्षौँदेखि तिमी मेरो थियौ, हौ र हुनेछौ भन्ने आभास मेरो मनलाई भइरहेको छ। प्रेम यो शब्द जति छोटो छ त्यति नै छिटो तिमीमा म किन समर्पित हुन चाहन्छु? के मलाई जस्तै यही छटपट्टि भइरहेको छ त तिमीलाई? मनमा उब्जिएको प्रश्न मोबाइलमा टाइप गर्न मोबाइल उठाएँ। प्रेमको प्रस्ताव उसले राख्दाको मजा नै बेग्लै हुन्छ, नेताको कुरा याद आयो। मोबाइल फेरि सिरानीमा राखेँ। आँखाहरू कति बेला लोलाएछन् पत्तै भएन।
बिहानीका सूर्यका किरणहरू स्पर्श गर्न आउँदा सँगसँगै SMS बज्यो। आँखाहरू खुले। हतार हतार मोबाइल उठाएँ। प्रकाशको मेसेन्जरमा शुभ बिहानी स्टिकर म्यासेज आएको रहेछ। खुसीको सीमा नै रहेन। सायद उसको रातभरिको छटपटाई, प्रेमको पर्खाई, चाहनाका असीम भावनाहरू समेटेर गुड मर्निङ मसम्म आइपुग्यो होला। त्यसै मन उछालियो। गुड मर्निङ भन्दै रिप्लाई पठाएँ। मेरो मनमा उब्जिएको यो प्रेमको अङ्कुरलाई च्यापेर नेतालाई म्यासेज गरेँ। नेता, मेरो त प्रेम भयो जस्तो छ भाइ। कोसँग? प्रकाशसँग। वाट? त्यो मोटीसँग? त्यहाँ माथि ब्ल्याक के भइरहेछ तँलाई? होइन यार, म त रातभरि निदाउनै सकेको छैन। जति बेला पनि मलाई उसकै याद आइरहन्छ। अनि सुन्न, उसलाई पनि मलाई जस्तै भएर होला बिहानै गुड मर्निङ भन्दै म्यासेज पठाएको थियो। तँ भावनामा नबग्न नेहा, मेरो कुरा बुझ, यो प्रेम होइन, सिर्फ आकर्षण मात्र हो। फोन राख अनि त सोच एकपटक राम्रोसँग। ओके, फोन राखेँ। निताले भने जस्तै नराम्रो त ऊ कहाँ छ र? मान्छे कालो भए पनि उसका पङ्क्ति मिलेका सेता दाँतहरू हाँस्दा कति राम्रो देखिन्छ। मान्छे मोटो भए पनि उसका पुक्क परेका गालाहरू कति सुहाएको छ उसलाई। उसको त्यही आकर्षणले त मलाई तानिरहेको छ। मेरो मनमा कुराहरू उतार चढाव परेर दौडिरहेका छन्। प्रकाश, अब म सक्दिनँ। म मेरो उम्लिएको मुटुलाई रोक्न। मलाई तिम्रो सुकोमल निष्कपट प्रेमको गहिराईमा डुब्ने डुब्ने व्याघ्र इच्छा भइरहेको छ। तिम्रो हातको सुहागले मेरो रित्तो सिउँदोलाई झकी झकाउ बनाउने एकमात्र चाहना मेरो मनमा उर्लिरहेको छ। म तिमी भित्रै विलिन हुन चाहन्छु। मोबाइलको घन्टीले म झस्किन्छु। म कहाँसम्म कल्पनामा तरङ्गित हुन पुगेछु। मनमा खेलिएका ती कुराहरूलाई सम्झेर मलाई लाज लागेर आउँछ। म लजाउँदै फोन उठाउँछु। हेलो नेहा, आज बुक फिर्ता गर्न कलेज जाने होइन? ए अँ, जानु छ। कति बजीतिर जाने? सँगै जाउँ न है प्रकाश। ओके, 11 बजी जाने नि। हुन्छ, हस्, बाई। फोन राखेँ। जेसुकै होस्, आज कलेजमा उसलाई भेटेर आफ्नो मनको भावना सबै पोखिदिन्छु। हतार हतार म खाना खाएर 11 बजी कलेज पुगेँ। दायाँ बायाँ सबैतिर खोजेँ, तर प्रकाश देखिएन। फोन गरेँ, मोबाइल स्विच अफ थियो।